म नेपाली हुँ होइन, नेपालीको मानसिकतामा ब्युटिसियन केटी भन्ने हुन्छ, रियालिटी हो नि होइन सर?
हजुर।
किनभने हाम्रो मानसिकता त्यस्तो छ कि ब्युटिसियन भनेको केटा पनि हुन्छन् नि होइन, हुँदो रहेछन्।
हो हो।
मैले हजुरलाई
हुन्छन्, हो, म आफै पनि हो खुद।
कसरी चाहिँ हजुर ब्युटिसियन बन्नुभयो, कस्तो छ कुवेतमा, कस्तो छ ब्युटिसियनहरूको, कसरी हजुर काम गर्नुहुन्छ, युनिसेक्स सलुनमा काम गर्नुहुन्छ कि हजुर?
हजुर, युनिसेक्समा हो म चाहिँ। नेपालमा अब युनिसेक्स भनेपछि अब दुइटै पऱ्यो होइन। अब युनिसेक्स भनेपछि म दुइटै ह्यान्डल गरेको हो। यहाँ चाहिँ अब अलाउड छैन, जेन्ट्सको जेन्ट्स, गर्ल्सको गर्ल्सै छ होइन। जेन्ट्सको चाहिँ मैले यहाँ ह्यान्डल गरिरहेको छु कि।
ए कस्तो हुँदो रहेछ सर कमाइ?
यहाँ राम्रो छ, इन्कम पनि अब राम्रै छ। छन त मान्छेलाई जति भयो भने पुग्दैन, पुग्न त भने पनि अब पछिको लागि राम्रो हुन्छ। अरू युरोप कन्ट्रीतिर गयो भन्ने यहाँ चाहिँ अब बसुन्जेल मात्रै हो भन्ने।
वास्तवमा ब्युटिसियनमा राम्रो कमाइ हुन्छ आयरल्यान्डमा पनि, तर अब ब्युटिसियनलाई मात्रै लिएर आयरल्यान्ड आउँछु भन्दा चाहिँ वर्क पर्मिट पाइँदैन, सो आयरल्यान्ड आउन चाहिँ गाह्रो छ।
त्यही त, अरू देशमा कुनै अरू नै काममा गएर पछि चेन्ज गरेर गर्न मिल्छ कि के छ कुनै, त्यो चाहिँ अलि आफू त अब त्यति बिना थाहा नि छैन।
तपाईँ हेयर ड्रेसर हो, हेयर ड्रेसर हो हजुर?
अब
के के गर्नुहुन्छ तपाईँले
हजुर हो।
हेयर ड्रेसरको लागि त सर?
मैले चाहिँ अब यहाँ
माफ गर्नु होला, हेयर ड्रेसरको लागि त विभिन्न देशहरू, पोल्यान्डको कुरा गर्नुहोस् तपाईँले, पोर्चुगलको,
मैले सबै गर्छु, कटिङदेखिको अब मेनिपेडी सबै गर्छु, तपाईँको थेरापीहरू सबै पुरै गर्छु मैले। यो हेयर ड्रेसर प्लस स्पा थेरापीमा पनि छु म।
तपाईँले त राम्रो कमाउनुहुन्छ यार आइल्यान्ड। त्यही त, आइल्यान्ड आउन पाउनु भएन तपाईँले त्यही अकुपेसनलाई लिएर, तर विभिन्न देशहरू, युरोपका देशहरू छन् जहाँ चाहिँ तपाईँले राम्रो कमाउनुहुन्छ। तपाईँले माल्टाको कुरा गर्नुहोस्, तपाईँले फ्रान्सको कुरा गर्नुहोस्, पोल्यान्डको कुरा गर्नुहोस्, यी देशहरूको लागि तपाईँले ट्राई गर्नुहोस् न, किन गर्नु भएको छैन?
अनि अब यहाँ आएको छु, मेरो फेरि अब एजुकेसन पनि धेरै छैन, अब त्यो भएर नि अब अलिक कन्फ्युजै छु। अब कामको त एक्सपिरियन्स छ छन त।
त्यही नै हो कि युरोपमा तपाईँले पढ्नु भएको छ, ठिक छ, तपाईँ पोल्यान्ड जानुहुन्छ, तपाईँले पढ्नु भएको छ भने तपाईँको पढाइ अलमोस्ट जिरो हुन्छ, किनभने तपाईँले नेपाली र इङ्ग्लिसमा पढेको हुनुहुन्छ होइन। अनि पोल्यान्डमा न नेपाली चल्छ न इङ्ग्लिस चल्छ भनेको तपाईँको पढाइ त जिरो हुन्छ।
हजुर।
त्यसमा त तपाईँ नडराउनुहोस् न, तपाईँको त स्किल काम गर्ने हो नि त त्यहाँ। तपाईँले मेडिकेयर पेडिकेयर गरिरहँदाखेरि त्यहाँ कुनै ल्याङ्ग्वेज चाहिँदैन कि होइन, तपाईँले आफ्नो हातको स्किल प्रयोग गर्ने हो नि त। एउटा ड्रेसमा काम गरिरहँदाखेरि न इङ्ग्लिस चाहिन्छ, न पुलिस चाहिन्छ, न नेपाली चाहिन्छ।
चाहिन्न चाहिन्न त। हजुर हो त्यो नि।
तपाईँ किन डराउनुहुन्छ कि भनेर, किन मलाई इङ्ग्लिस आउँदैन भनेर डराइरहनु भएको छ?
हजुर। हजुर।
युके जानुहुन्छ, ठिक छ यार, त्यहाँ इङ्ग्लिस चल्छ, तपाईँलाई चाहिन्छ इङ्ग्लिस, तपाईँ अलिअलि बोल्नुहुन्छ, तपाईँको पढाइले पनि त्यहाँ काम गर्छ।
त्यही छ।
तपाईँ जर्मनी जानुहुन्छ भने जर्मन भाषा चल्छ त्यहाँ, तपाईँले पढेको इङ्ग्लिस र नेपालीमा तपाईँ त जिरो हुनुहुन्छ नि त्यहाँ गएर।
हजुर हो।
अनि तपाईँ किन डराउने कि भनेर ट्राई गर्नुहोस् न, ट्राई गर्नुहोस्।
हजुर हो, हजुरले भनेको कुरो नि सही हो।
तपाईँको स्किल तपाईँको लागि सबै सबै थोक हो कि पढाइ हो, तपाईँको स्किलले तपाईँलाई धेरै पैसा दिलाउँछ, अहिले पनि कमाइरहनु भएको छ, तपाईँको स्किल नै हो, तपाईँको पढाइले होइन हो। सेम नै छ कि देशहरू पनि।
ए, हजुर। यहाँ पनि ठिक छ, छन त यहाँ पनि ठिक छ, राम्रो छ। अब आफूले काम गरे अनुसारले इन्कम पनि राम्रो, सेलरी पनि राम्रै छ यहाँ पनि, नभए त होइन। त्यो भएर मलाई चाहिँ युरोप छिर्ने चाहिँ प्लान हो, मेरो सोच चाहिँ हो।
राम्रो राम्रो हो यार, मैले देखेको युरोपमा तपाईँ ब्युटिसियन भयो भने
त्यो भएर अब हजुरको भिडियोहरू पुरै हेर्छु। अब त्यसमा राम्रै छ। अब मैले अब नेपालमा अब सबै थोक ह्यान्डल गरेको, यहाँ चाहिँ पाउँदैन। अब गल्फ कन्ट्रीमा यो खाडी मुलुकमा त अब अलग डिफ्रेन्ट गराउँछ, केटाको केटै केटीको केटी नै हो। अब यहाँ त अलाउडै छैन।
यहाँ चाहिँ युनिसेक्स सलुनहरू यति धेरै छन्।
त्यो भएर अब ठिक छ छन्।
म यो टाउन गइरहँदाखेरि यति भिड हुन्छ सर, यति भिड हुन्छ त्यहाँ।
हजुर।
अब लेडिजले पनि गरिरहेका हुन्छन् होइन, जेन्ट्सले पनि गरिरहेका हुन्छन्। तपाईँलाई युरोपमा एकदमै सजिलो छ है काम गर्नु, एकदमै सजिलो छ र तपाईँले राम्रो पैसा कमाउनुहुन्छ सर।
हजुर।
तर आउनुहोस्, युरोप आउनुहोस्, त्यहाँ फ्युचर पनि छ तपाईँको होइन, Future पनि छ।
thank you. हजुरको धेरै म भिडियो हेर्छु। एकचोटि हजुरसँग जोइन भएर बोल्नलाई ठुलो रहर धोको थियो, पुरा भयो, खुसी लाग्यो।
ए,
हस्, अब ठिक छ, अब म नि प्रोसेस गर्छु, अब हिम्मत त हार्दिनँ।
गर्नुहोस् गर्नुहोस्, तपाईँ कुवेतमा भइरहँदाखेरि विभिन्न त्यहाँ एजेन्सीहरू होला होइन, केही पैसा त खर्च गर्नुपर्छ।
ठिक छ।
तपाईँ राम्रो कामका लागि केही पैसा खर्च गर्नुहुन्छ भने पनि, गयो भने पनि केही राम्रो कामका लागि गरिएको थियो भन्ने हुन्छ। जाँड रक्सी जुवा खेलेर गएको होइन, होइन भएन भने पनि, तर काहीँ न काहीँ त गर्नै पर्छ कि सर, ट्राई गर्नै पर्छ, कोसिस गरे मात्र त हुने हो।
होइन,
तर थाहा नै हुँदैन कि तपाईँले गर्नुहुन्न भने हुन्छ हुन्न भन्ने थाहा नै हुँदैन।
हो हो। फेरि हजुरको अब यहाँ कति, अब म त नयाँ हो होइन, 2 इयर्स भयो भर्खर कम्प्लेन भयो। फेरि यहाँको अब कम्पनीको एनओसी चाहिन्छ, नभए त हुँदैन भने के कतिपयले। अब त्यो अलि हाम्रो अब साउले दिँदैन, अलि ऊ हुन्छ भने कि।
कस्तो एनओसी भनेको कस्तो भने मैले बुझेअनुसार एनओसी भनेको कस्तो हुन्छ, भिजिटको लागि गर्दा हुन्छ भने एनओसी चाहिन्छ कि नो अब्जेक्सन लेटर तपाईँको कम्पनीद्वारा चाहिन्छ। तर तपाईँ वर्क पर्मिटमा कुनै देश जान हुन्छ भने नो अब्जेक्सन लेटर त कम्पनीबाट चाहिँदै चाहिँदैन नि, एनओसी किन चाहिन्छ कुनै वर्क पर्मिट? तपाईँ ठिक छ पोल्यान्ड कुनै एउटा कम्पनीमा सलिममा जाँदै हुन्छ वर्क पर्मिटमा, अथवा उसको अन्डरमा काम गर्नको लागि खाना उसले जिम्मा लिइरहेको हुन्छ, तपाईँको बस्न उसले जिम्मा लिइरहेको हुन्छ, तपाईँ फर्केर आउने होइन उहीँ काम गर्ने हो भने त्यो कम्पनीलाई अथवा पोल्यान्डलाई किन चाहियो नो अब्जेक्सन लेटर? तपाईँ भिजिटको लागि गर्नुहुन्छ, नो अब्जेक्सन लेटर त कम्पनीले तपाईँलाई छुट्टी दिएको हो, यो चाहिँ पोल्यान्ड घुम्न जाँदैछ भनेर उनीहरूले तपाईँलाई एउटा लेटर दिन्छ, त्यतिखेर चाहिन्छ, तपाईँ फर्किनुहुन्छ त्यो ग्यारेन्टी लिनुपर्ने हुन्छ, त्यतिखेर तपाईँलाई नो अब्जेक्सन लेटर चाहिन्छ, एनओसी चाहिन्छ।
ए ए
तर तपाईँ वर्क पर्मिटमा जाँदै हुन्छ भने तपाईँलाई चाहिँदैन नि यार,
भनेपछि ए ए ए भनेपछि भिजिटको लागि मात्रै ऊ चाहियो, एनओसी चाहियो होइन त, वर्किङको लागि त चाहिएन। ठिक छ, म चाहिँ जान्छु।
चाहिँदैन, किन तपाईँ त फर्किने होइन नि, तपाईँ फर्किने होइन नि, तपाईँ त उतै गएर काम गर्ने हो होइन भनेको तपाईँको कम्पनीले यो मान्छे तपाईँ फर्किनुहुन्न भने त्यो तपाईँको कम्पनीले एनओसी किन दिनु पर्यो तपाईँलाई?
होइन होइन। हजुर।
तपाईँसँग पासपोर्ट हुनु पऱ्यो, त्यतिखेर तपाईँले भिजा एप्लाई गर्नको लागि तपाईँको पासपोर्ट एम्बेसीमा जान्छ, त्यतिखेर तपाईँलाई पासपोर्ट चाहिन्छ, तपाईँको पासपोर्ट चाहिँ हुनु पऱ्यो, तपाईँसँग सेलरी स्लिप हुनु पऱ्यो, तपाईँसँग ब्याङ्क एकाउन्ट छ कि छैन?
ए ए ए ए हजुर। छ
ब्याङ्क एकाउन्ट छ, तपाईँको सेलरी त्यही ब्याङ्क एकाउन्टमा आउँछ।
छ यहीँको।
सो तपाईँलाई चाहिने भनेको ब्याङ्क एकाउन्ट,
ए ए हाम्रो त क्यास दिन्छ, हामीले चाहिँ डिपोजिट गरेर उता पठाउँछौँ। हाम्रो त क्यासै दिन्छ।
तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ, सेलरी स्लिप चाहिन्छ।
हामीले त आफ्नो कम्पनीले।